तिमीहरूलाई भोक लाग्यो हो भाइ?
हजुर।
मेरो छोरालाई भोक लागेर ऊ माथि थलोको थलो, यतातिर नातिनी पनि के गर्नु, पाहुना आएको मान्छे अब अनुहार बिगारौँ भने अब लाज हुन्छ भनेर उहाँ सहँदैछ। जे होस्, किनकि अब एकछिन गएर खानुपर्छ है कान्छी।
नखाने।
मेरो सानो बुच्चोलाई पनि माथि दिन्छु म। ए भाइ,
हजुर।
सन्चै छौ?
सन्चै छु आमा।
ए आज एक्जाम दिएर आएको, फर्स्टचोटि भर्खर एक्जाम दिएर आएको, अनि उसलाई भोक लाग्यो अरे। हामी चाहिँ यहाँ नातिनी बज्यू गोठाला बस्ती फुकाइहाल्यौँ, अनि त्यही भएको कारणले खाजा दिनु पनि भ्याइया छैन। यस्तै हो। हेर न, स्याउ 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 स्याउती मारेर कानमा स्याउ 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 स्याउती मारेर होइन। तिमीहरू त इङ्ग्लिस पढ्छौ अरे त, इङ्ग्लिसमा मलाई बोलाव त। बज्यैलाई के भन्छ कान्छी इङ्ग्लिसमा? हँ, के अरे?
Grandmother. Grandmother.
गाङ्ग्रा गुरुङ पल्टाइ पठाउने। यिनीहरू के भन्छ बज्यूलाई इङ्ग्लिसमा के भन्छ भने गाङ्ग्रा गुरुङ पल्टाइ पठाउने पो भन्छ त। क्या हो त भनेको? ग्रेन्ड मदर कि गाङ्ग्रा गुरुङ पल्टाइ पठाउने के भन्छन् हौ? अनि बाजेलाई के भन्छ?
Grandfather.
जङ्गलको बाँदर। यिनीहरू कुन खालको बोर्डिङ पढेछ हौ? बजेलाई चाहिँ गाङ्ग्रा गुरुङ पल्टाइ पठाउने अरे, बाजेलाई त ऊ जङ्गलको बाँदर। के भनेको तिमीहरूले? ल तिमीहरूले इङ्ग्लिस राम्रै पढेछौ।
Grandfather.
Grand father? ए म त जङ्गलको बाँदर जस्तो सुनेँ नि त। के के हो के के, म अलिक नपढेको क्या, पढ्ने र नपढ्नेमा कुरै बुझिँदैन हो कि होइन?
खोइ।
अनि तपाईँले कति पढ्नुभएको बजे पनि भन्दैन मेरो नातिनी त।
खोइ कति।
के गर्नु, यस्तै हो केटाकेटीहरू। अब म नजान्ने पऱ्यो, यिनीहरू जान्ने पऱ्यो, अनि के के भन्छन् के के भन्छन्। म जस्तो आधो कतिजना हुनुहुन्छ साथीहरू, इङ्ग्लिस पढ्दाखेरि अनौठो अनौठो कान सुन्ने क्या, काने गुजी नै उस्तो भरिएको हो कि मेरो दिमागै त्यस्तो हो, कुरै बुझ्दिनँ, इङ्ग्लिसै जान्दिनँ। म जस्तो कतिजना आधो हुनुहुन्छ साथीहरू, कमेन्टमा लेख्नु है।